विविध कारणले त्यहाँ आरोह अवरोह विवाद विभिन्न कुराहरू आएका कुराहरू यो विश्वव्यापी नै छ, यहाँहरू सबैलाई यसको अवगत नै छ। र 12 गतेसम्म सम्पूर्ण पूज्य गुरुवरहरूलाई 12-13 गतेभित्रै लगभग 12 गतेसम्म सबै गुरुवरहरूलाई यहाँ आमन्त्रण गर्ने भन्ने हाम्रो सबैलाई जानकारी थियो र त्यही अनुसार यहाँहरूको पनि यहाँ पदार्पण भएको छ। म अत्यन्तै आयोजकको तर्फबाट, फाउन्डेसनको तर्फबाट यहाँहरू जस्तै क्षेत्रमा भएको हुनाले धर्मको लागि, सनातन धर्मको जगेर्नाको लागि यो महान अवसर, महान काम गर्नको लागि लागि परेको छु। यहाँहरूको आशीर्वाद, यहाँहरूको प्रेम, यहाँहरूको सहयोग, यहाँहरूको साथको अपेक्षा गर्दै यहाँहरूलाई शिर निहुराएर 10 औँला जोडेर सबैलाई पोखरा महानगरपालिका वार्ड नम्बर 17 बिरौटामा यो विशाल ऐतिहासिक श्रीगण्डकी शतकुण्डीय गायत्री कोटिहोम ज्ञान महायज्ञमा विशेष गरी यहाँहरू सबैलाई स्वागत, अभिनन्दन, सम्मान गर्न चाहन्छु। र हामीले यहाँ अब अर्को स्थान एउटा तय भइसकेको, सबै वासस्थान तय भइसकेको, गुरुहरूलाई बस्नको लागि हलहरू पनि बुकिङ गरेको, त्यहाँ नबस्दै पनि त्यहाँ प्रयोगमा नआउँदै फेरि हामीले लाखौँ रुपियाँ खर्च गरिसकेका थियौँ र कति ठाउँमा हामीले चेक प्रदान गरेका थियौँ, त्यहाँ प्रयोगै भएन, अहिले चेक फिर्ता लिन समेत समस्या परिरहेको अवस्था छ। र यहाँ 20 दिन पनि भएको छैन होला कि यो ठाउँमा हामीले कार्यक्रम तय भयो भनेर अनुमति प्राप्त गरेको। हुन त पहिला वार्डबाट, सिडिओ कार्यालयबाट, एसपी कार्यालयबाट, सबैतिरबाट र नेपालको सम्मानित उच्च अदालतले समेत नेपालको इतिहासमा यज्ञको आयोजना गर्ने सम्बन्धमा पहिलो पटक अदालतमा मुद्दा गएको, त्यसमा पनि ती 3 पटक मुद्दा गएर 3 पटक नै मानव सेवा फाउन्डेसनको पक्षमा फैसला भएको थियो अथवा आदेश भएको थियो। र त्यो भएर पनि त्यहाँ भूमि पूजन पनि गरियो, विभिन्न कारणले त्यहाँ विभिन्न घटनाहरू भए र ती सबै तिता कुराहरूलाई बिर्सेर एक किसिमको सिडिओ कार्यालय, सशस्त्र प्रहरीका प्रमुख, सिडिओ, सहायक सिडिओ, मेयर साहब, उपमेयर साहब, केही वार्ड अध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत, सेना, सशस्त्र प्रहरीका सबै प्रमुखहरू बसेर एउटा वार्ता समिति गठन भएपछि नेकपा एमालेको संसदीय दलको नेता, नेपाली कङ्ग्रेसको संसदीय दलको नेता, हाम्रो फाउन्डेसनका 2 जना र सहायक सिडिओ 5 जनाको एउटा वार्ता समिति, विवाद समाधान समिति भयो। त्यसपछि पोखराका विभिन्न कुना काप्चामा कहाँ गर्ने त कोटिहोम भन्ने किसिमले भएपछि यो वार्ड नम्बर 17 बिरौटामा यो व्यक्तिको जमिन, केही धेरै व्यक्तिको जमिन सँगसँगै 17मा अवस्थित हरिहर मन्दिरको नाममा रहेको कास्कीकै सबैभन्दा पुरानो मन्दिर, पछि हजुरहरू महतगौडामा जानुहोला, जाने व्यवस्था गरिनेछ। म पनि आज पनि पुगेँ, अस्ति पनि पुगेँ, पुगिराखेकै छु। हरि र हरको पूर्ण रूपको विग्रह त्यहाँ हामीले दर्शन गर्न पाउँछौँ। र गत भाद्र असोज महिनामा म आउँदाखेरि पहिला बिरौटामै यज्ञ गर्ने भन्ने तय पनि भएको थियो। त्यहाँ गएर भगवान्लाई मैले मागेको थिएँ कि मैले यहाँ कोटिहोम गर्न पाऊँ भगवान् भनेको थिएँ र केही 50-51 हजार रुपियाँ मैले दान पनि गरेर आएको थिएँ। र पछि हामीले यहाँ विभिन्न कुराहरू मिलेनन्, प्राविधिक गडबडी भएर हामी उता लेक साइडमा गएका थियौँ। अन्तिममा हरिहर भगवान्को इच्छा रहेछ, फेरि फर्केरै यहीँ आउन पर्ने अवस्था भयो। र गुरुहरूलाई वासस्थान तय भएका, कार्यक्रम स्थल हवनको लागि क्षेत्र, प्रवचनको लागि क्षेत्र, भजन प्रतियोगिताको लागि क्षेत्र, भोजनालयको लागि क्षेत्र सबै तोकिएर तयार भएका सम्पूर्ण कुराहरू र लाखौँ रुपियाँ, लगभग 1 करोडभन्दा बढी त क्षति नै भयो हामी त्यहाँबाट यहाँ सर्दाखेरि। कति होटलहरूलाई पूर्व अग्रिम हामीले भुक्तानी गरेका थियौँ, कतिलाई मिति राखेर चेक दिएका थियौँ, जहाँ प्रयोगै आएन तर त्यहाँको पैसा भुक्तानी गइराखेको छ, त्यो अवस्था छ। त्यो भएको हुनाले त्यहाँ भएका नाप जाँच यताउता सब कुराहरूलाई परिवर्तन गरेर यहाँ यो कस्तो थियो यो ठाउँ, यो कल्पना गर्न सकिन्न। पहिलाको भिडियोहरू हेर्नुभयो भने यहाँ ढुङ्गा, माटो, खेत, डाँडा काँडा, जङ्गल, मान्छे एक्लै हिँड्न डर लाग्थ्यो उस्तै परे।
यो क्षेत्र जो जहाँ मूल गेटदेखि पछाडि भजन प्रतियोगिता हुने पण्डालसम्म यहाँ हाम्रो मुख्य पण्डाल त्यो भयो। त्यसपछि भिभिआइपीहरूको लागि प्रसाद कक्ष भयो। यो चाहिँ हाम्रो यस्तै ब्रह्मगोष्ठी, त्यो सुरुको मञ्चलाई हामीले ज्ञान मञ्च भनेका छौँ, यसलाई हामीले चाहिँ विचार मञ्च भनेका छौँ। यसपछि उता दानवीरहरूलाई प्रसाद कक्ष छ, त्यसपछि विशिष्टहरूलाई प्रसाद कक्ष छ, मुख्य पण्डाल, त्यसपछि अति विशिष्ट कक्ष, त्यसपछि विचार मञ्च, त्यसपछि दानवीरको प्रसाद कक्ष, त्यसपछि अति विशिष्ट, ए क्षमा चाहन्छु, विशिष्टलाई दानवीर भयो, त्यसपछि उता चाहिँ हाम्रो यज्ञ मञ्च, उता यज्ञ मञ्च बन्दैछ, त्यहाँ एउटा मेरो सम्पर्क कार्यालय पनि बन्दैछ। अनि त्यसपछि त्यहाँ पाठ पारायण रुद्राभिषेक हुने चिज ठाउँ पनि बन्दैछ। कलशको लागि पनि विशाल 11,000 कलश पनि हामीले पूजन गर्दैछौँ। र त्यसको तलपट्टि चाहिँ भजन प्रतियोगिता हुने 500 भजन समूह पूर्वको ताप्लेजुङदेखि लिएर बैतडीसम्मका, पश्चिमका सुदूरपश्चिमका बैतडीसम्म 500 भजन समूह आउँदै हुनुहुन्छ। अहिलेसम्म 300 भन्दा बढीको, अहिले भर्खरै हाम्रा राष्ट्रिय भजन गायक प्रजापति दाईसँग नि म बस्दै थिएँ, 300 भन्दा बढी समूहले नाम दर्ता गराइसक्नु भएको छ। यो किसिम करिब 30 करोडभन्दा बढी खर्चमा यो यज्ञ अगाडि बढ्दैछ अहिले। र यो यज्ञको यो समयमा हजुरहरू आउनुभएको छ र 81 ठाउँ परिवर्तन भएपछि यो बस्तीको बिचमा निवास स्थल कोठाहरू खोज्न पनि मुस्किल, होटलहरू पनि त्यति राम्रो नपाइने, विशिष्ट होटलहरू, त्यसमा पनि फेरि हामीलाई बस्नको लागि, सुत्नको लागि, खानको लागि वातावरण नमिल्ने, हरेक कुराहरू भएर यहाँको संरचनालाई पुरै बदलेर नेपालको इतिहासमा सबभन्दा पहिलो पटक यो जर्मन ह्याङ्गर यज्ञहरूमा यो किसिमको पण्डाल अहिले तय भएको छ। नेपालकै चर्चित सबैभन्दा टप टप लेभलका साउन्ड सिस्टमहरू हामीले यहाँ प्रयोग पनि गरेका छौँ र यसलाई अझै भव्यता दिन 1-1.5 महिनाको समय उता हामीलाई डिस्टर्ब पनि भयो। 10-15 दिनमा भारतमा यात्रामा केही सन्त महन्तहरूलाई निमन्त्रणा दिएर लगभग 2 महिनाको समय हाम्रो पूर्ण रूपमा खर्च भयो। त्यही भएर पूज्य गुरुदेवहरूलाई अहिलेसम्म त सारा कुराहरू व्यवस्था चैत्र 17 गतेबाट हामीले कार्यक्रम गर्ने भन्दा भन्दै अस्ति अनुराधा पाण्डे जो सानी बालिका बाचेका कथा वक्ता हुनुहुन्छ, उहाँको एउटा हामीले रामकथा चन्द्रकला सखीजीबाट गर्ने थियो, त्यो कार्यक्रम पनि हामीले गर्न सकेनौँ। भारतबाट केही नृत्याङ्गना, केही शास्त्रीय नृत्य प्रस्तुत गरेर जानुभयो। अनुराधाजीको कथा भयो भने अहिले देवी प्रतिभाले प्रवचन दिइरहनु भएको छ, यहाँहरू सबैलाई जानकारी नै छ। यसपछि हाम्रा राधिका दासी माताजी, दिनबन्धु गुरु, अन्य नेपालभरिका सबै कथा व्यासहरूलाई बोलाएका छौँ। यहाँहरूमध्ये पनि राम्रा वक्ताहरूलाई पनि स्थान दिने हाम्रो जमर्को छ र हजुरहरू आउनुभयो, त्यसको लागि म धेरै आभारी छु। र यहाँ धेरै कमी कमजोरी, धेरै त्रुटि, धेरै अव्यवस्था पनि हुन सक्छन्, त्यसप्रति क्षमा याचना माग्दै यो यज्ञ मेरो मात्र नभएर हामी सम्पूर्ण सनातनीहरूको, हामी सबै गुरुहरूको, सबै आचार्यहरूको विभिन्न क्षेत्रमा अनुभव प्राप्त गरेर ठुला ठुला यज्ञमा सहभागिता जनाएर सँगसँगै विद्यालयमा अध्ययनरत जो बटुक गुरुहरू हुनुहुन्छ, आचार्य गुरुहरू हुनुहुन्छ, सबै पूर्व मेची महाकाली जहाँबाट पनि आउनुभएको छ, यसमा जो गायत्री कोटिहोम भव्य रूपमा हामीले सम्पन्न गर्नेछौँ। यहाँहरूले पनि हरेक कुराहरूलाई, यहाँहरूका सुझावलाई, यहाँहरूका सल्लाहलाई, यहाँहरूका मार्गनिर्देशनलाई, यहाँहरूले दिनुभएका हरेक बुदाहरूलाई यसलाई सहर्षका साथ स्वीकारेर कार्यान्वयन गर्ने त्यो म जमर्को गर्नेछु। यहाँहरूलाई त्यो वचन प्रतिबद्धता पनि दिन चाहन्छु र प्रण पनि गर्दछु। जय श्री राधे, जय गण्डकी कोटिहोम। र यहाँहरूको वासस्थानमा व्यवस्थापन।